नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। भारतीय जनता पार्टीको युवा भारती संगठन बीजेपी युवा मोर्चाले केन्द्र सरकार प्रायोजित विभिन्न कल्याणकारी योजनाहरू कालेबुङमा के कस्तो प्रकारले लागू भइरहेछ अनि अहिलेसम्म कुन कुन अनि कतिवटा योजनाहरू लागू भइसकेको छ त्यसबारे जानकारी माग्दै बिहिबार कालेबुङ खण्ड 1 का खण्ड विकास अधिकारीलाई एउटा ज्ञापन पत्र टक्राएको छ।
बिहिबार अपराह्न बीजेपी युवा मोर्चा जिल्ला अध्यक्ष सागर पोखरेल अनि सोसियल मिडिया प्रभारी सुरज अग्रवालको अगुवाईमा एक हुल बीजेपी महिला कार्यकर्ताहरू खण्ड विकास अधिकारी कार्यालयमा ज्ञापन दिन पुगेका थिए। कार्यालय अघि कालेबुङ थाना प्रभारी अनिन्दय भट्टाचार्यको अगुवाईमा तैनात पुलिस बलले सबै कार्यकर्ताहरूलाई रोकेर केवल 7जना प्रतिनिधिहरूलाई मात्र बीडीओ कार्यालयमा भेट्ने अनुमति दियो। फलस्वरूप 7 जनाको टोली बीडीओ दिपाञ्जन सरकारको कार्यालयमा पुग्दा बीडीओको अनुपस्थितिको कारण संयुक्त खण्ड विकास अधिकारी खुदिराम राभाले ज्ञापन पत्र ग्रहण गरे। प्रतिनिधि टोलीका अगुवाई गरेका सागर पोखरेल अनि सुरज अग्रवालले प्रधानमन्त्री आवास योजना लगायत केन्द्र सरकारका विभिन्न योजनाहरू पहाडमा प्राय लागू नै नभएको बताए। जति पनि लागू भएका छन् त्यसलाई राज्य सरकारले नाम परिवर्तन गरेर लागू गरिरहेको छ भने हरेक प्रोजेक्टमा कटमनी खाने तथा भ्रष्टाचार भइरहेको बताए। बीजेपी युवा मोर्चाले आगामी 15 दिनभित्रमा केन्द्र प्रायोजित सबै योजनाहरूको रिपोर्ट मागेको छ। जोइन्ट बीडीओ राभाले यसबारे आवश्यक रिपोर्टहरू निर्धारित समय सीमाभित्र उपलब्ध गराउने कोसिस गर्ने बताएका छन्।
अब उनीहरू त डेपुटेसन दिए कि अब उनीहरूको जुन जुन डिमान्ड छ त्यो त हामी अहिले यो त डिमान्ड त राखे यो लिस्ट है। अहिले हामी यो रिपोर्ट जति हामी सक्छौँ त्यो हामी कलेक्ट गरेर उनीहरूलाई दिइहाल्छौँ। बादमा उनीहरू के स्टेप लिन्छ त्यो त इस्यु उनीहरूको विषय है। हामी यो गर्छु, यो अहिले रिपोर्ट कलेक्ट गरेर उनीहरूलाई दिइहाल्छु। मोटामोटी 15 दिनको टाइम दियो उनीहरू, त्यो भित्र हामी जति सक्छौँ रिपोर्ट कलेक्ट गर्छौँ। हाम्रोमा जति छ रिपोर्ट त्यो हामी दिइहाल्छौँ।
ज्ञापन दिएपछि मिडियासित बोल्दै बीजेपी युवा अध्यक्ष सागर पोखरेलले प्रधानमन्त्री आवास योजनालाई राज्यमा हाउस फर अलको नामाकरण गरी लागू गरेको, जसमा सुरुमै लाभार्थीहरूलाई पैसा जम्मा गर्नुपर्ने शर्त राखिएको छ भने त्यो यस योजनाको नियमको विरुद्ध हो भनी बताए। कुनै पनि गरिबले केन्द्र सरकारबाट घर पाउँदछ भने त्यसमा लाभार्थीले पैसा जम्मा गर्नुपर्ने कुनै नियम नरहेको दावी गर्दै सागर पोखरेलले यो सबै कटमनी खानुको लागि नै बङ्गालमा यस्तो खालको नियम बनाइएको दावी गरेका छन्। उनले केन्द्र सरकार प्रायोजित योजनाहरूमा पहाडमा व्यापक धाँधली र कटमनीको व्यापार भइरहेको पनि थप आरोप लगाएका छन्।
हाम्रो पहाडमा धेरैवटा समस्याहरू छ। यो समस्याको बिचमा पनि हामी लड्दै जुझ्दै अगाडि बढिरहेका छौँ र सबभन्दा ठुलो समस्या चाहिँ विगत 2014मा भारत सरकार चेन्ज भएदेखि प्रधानमन्त्रीज्यूको धेरैवटा योजनाहरू देशभरि चलिरहेको छ। पश्चिम बङ्गालमा एकदमै कम्ती चल्दैछ र यो पहाडमा त आएकै छैन। जुन चाहिँ योजनाहरू आउँदैछ त्यो पनि नाम परिवर्तन भएर आउँछ र कटमनी चल्दैछ। यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँ एउटा आवास योजना पायो, तर आवास योजनाको तपाईँको नाम लिस्ट निस्किने बित्तिकै तपाईँले पहिला 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। यहाँ हामीसँग भिक्टिमहरू हुनुहुन्छ जसले ब्याङ्कमा डिपोजिट गर्नुभयो, बादमा गएर उहाँहरूको 60,000 अकाउन्टमा आयो, त्यसको रेस्ट अमाउन्ट अहिलेसम्म आएको छैन। किन? यो त तपाईँको 17 18 16 17 17 18 को 18 19 को यो बजेटको योजनामा उहाँहरूको नाम आएको थियो, तर उहाँहरूको आज घर लथालिङ्गै छ, आधी बनाएर छोडिरहेको छ, पैसा आएको छैन। यो सब चिजलाई लिएर हामीले जुन चाहिँ योजनाहरू निमुखा जनतासम्म पुर्याउनु पर्ने त्यो जनतासम्म पुर्याउनुको लागि हामी भारतीय जनता पार्टीको पक्षबाट हामी मैदानमा उत्रेका छौँ र हामी यस्तो कार्यक्रमहरू अब लिएर दफ्तर दफ्तरमा हामी हाम्रो कार्यकर्ताहरूसँग जानेछौँ र यो कहाँ के हुँदैछ, धाँधली भ्रष्टाचार हुँदैछ, यसलाई हामीहरूको सरकार न खाने दिउँगा न खाउँगा भन्ने सरकार छ र त्यो सरकारको सेनानी हामी हौँ र हामी ग्राउन्ड जिरोसम्म सठिक चिजहरू पुर्याउने हाम्रो प्रयास छ।
यसरी नै कालेबुङ नगरपालिकाको 16 नम्बर वार्डका लाभार्थी महिलाहरूको पक्षमा बोल्दै वार्डवासी बीजेपी महिला कार्यकर्ता जेनिफर छेत्रीले उनीहरूको वार्डमा हाउस फर अललाई लिएर धेरै धाँधली भइरहेको साथै सही लाभार्थीको घर अहिलेसम्म नबनिएको गुनासो गरेकी छिन्।
है एक्चुअली हामी चाहिँ स्मेन रोडबाट आएको हौँ, 16 नम्बर वार्ड। अन्त उहाँ हुनुहुन्छ, भिक्टिम हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अझै पछाडि पनि छ भिक्टिमहरू। उहाँहरूको चाहिँ कस्तो खालके प्रब्लम छ भनेर भन्दाखेरि उहाँको चाहिँ अहिले चाहिँ डेरामा बस्ने अवस्था आइरहेको छ। उहाँले न त उहाँले पैसा पाएको छ, न त केही पाएको छ, न त सामानहरू पाएको छ। उहाँ एउटा हुनुहुन्छ अनि यहाँ पनि हुनुहुन्छ एउटा भिक्टिम है। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ आवाज उठाएको कारण चाहिँ के हो भन्दाखेरि यति डरलाग्दो डरलाग्दो योजना 134 अब हाम्रो है उयो आएको छ, योजनाहरू आएको छ, तर पनि यहाँनिर हामीले किन पाउँदैनौँ? अब कतिले पनि भन्छ, विधायकहरूलाई नै हामीले सोद्धाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 16 नम्बर वार्डमा चाहिँ हामीले दिँदैनौँ भन्ने खालको कुराहरू नै हामीले सुन्दैछौँ। 16 नम्बर वार्डमा किन दिँदैन? कि 16 नम्बरको वार्डलाई चाहिँ किन चाहिँ यस्तो दबाउ परेको छ है? त्यसले गर्दाखेरि चाहिँ आज हामीले आवाज उठाएको कारण चाहिँ यही कारणले आज हामी आएका हौँ यहाँ तपाईँहरूको समक्षमा। मिडियातर्फ पनि म यही भन्न चाहन्छु, उहाँले छिट्टैभन्दा छिट्टै छिट्टै राहत पाओस्, राहत पाएको होस्। अनि उहाँको चाहिँ एकदमै एकदमै प्रब्लम, यति डरलाग्दो प्रब्लम छ। उहाँको घर देखेर नै हामीले भिजिट गरिसकेको छौँ। उहाँ चाहिँ एउटा डेरामा बस्नुहुँदैछ, उहाँले पनि भन्नुहुन्छ होला एक दुई शब्द बादमा। अनि उहाँको नि त्यस्तै प्रब्लम छ। अनि एउटा बहिनीको चाहिँ के भएको छ भन्दा विनिता छेत्री, त्यो बहिनीको चाहिँ पहिला चाहिँ 20,000 दिनु भनेर चाहिँ उसले भनेछ, 20,000 दिएछ। अनि बादमा फेरि उसले 5,000 बुझाउनु पर्छ म्युनिसिपालिटी अफिसमा भनेर भनेछ। त्यो 20,000 पनि कहाँ गयो गयो अहिलेसम्म मैले पाएको छैन। त्यो घर पास भएर आएको पनि त्यो घर पास चाहिँ भएन, फेरि त्यो फर्केर गयो। त्यो मेरो 20,000 कहाँ गयो भन्ने खालको हामीलाई क्वेसनहरू गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँले पनि चाँडैभन्दा चाँडै अब राहत पाएको होस्, उहाँले चाँडैभन्दा चाँडै चाहिँ त्यो घरहरू पाएको होस्। किनभने हाम्रो यति डरलाग्दो फ्रीमै आइरहेको छ भनेदेखि 25,000 किन तिर्नु हामीले? 25,000 पनि माग्दैछ हामीलाई, 25,000 डिपोजिट गर्नु अनि बादमा फेरि आउँछ। उसको 60,000 उसले तिरिसक्यो, 60,000 आयो है तिम्रो है। उहाँको चाहिँ 60,000 आएको हो, तर अहिलेसम्म पनि उसको पनि घर लथालिङ्गै छ, रड लगायो त्यतिकै गरे छैन, मान्छेले हेर्नु पनि छैन, केही पनि गर्नु छैन। त्यसले गर्दाखेरि भिक्टिमहरू धेरै छ। म तपाईँलाई यही आह्वान गर्न चाहन्छु कि चाँडैभन्दा चाँडै चाहिँ उहाँहरूलाई चाहिँ राहतको चाहिँ सामानहरू पाओस्। अनि अहिले उहाँको चाहिँ एकदमै एकदमै प्रब्लमै छ, यही भन्न चाहन्छु।
माने तपाईँहरूले माने
नाम भनिदिनुहोस् पहिला।
मेरो नाम जेनिफर क्रिस्टिना छेत्री हो।
सुन्नु नि, यो जुन तपाईँले भन्नुहुन्छ यो त हाउस फर अलकै कुरा गर्नुभएको है,
हाउस फर अल योजना
हजुर,
र यसमा चाहिँ जुन प्रकारको हामीलाई बताइएको छ त्यो बताए अनुसार यसमा चाहिँ चारवटाको माने कन्ट्रिब्युसन हुन्छ। एउटा त तपाईँको सेन्ट्रल गभर्मेन्ट, एउटा स्टेट गभर्मेन्ट, एउटा नगरपालिका र एउटा चाहिँ बेनिफिसियरी स्वयंको आफ्नो पनि त्यसमा माने लगानी हुनुपर्छ भन्ने यो यसको नियमै त्यस्तो छ भनेर भन्दैछ।
लाभार्थीले 25,000 हाल्नुपर्ने।
यो दिँदाखेरि तपाईँहरूलाई भनेको पनि थियो, त्यो चेक बाँड्दाखेरि भनेको पनि थियो त्यति बेला होइन पहिला।
यसमा चाहिँ म तपाईँहरूलाई एउटा सुन्नुहोस्, के छ भन्दाखेरि ठिकै छ, हाउस अफ अलमा यो पायो, केही छैन, गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट यो कुनै पनि प्रक्रियाले पाउनुपर्छ, पाओस्।
यहाँ उहाँले पनि भन्नुहुन्छ है, उहाँलाई नै हुन्छ।
तर गभर्मेन्टको योजना पाउनुको लागि चाहिँ यो कहाँको नियम हो? मैले 20,000 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। आज तपाईँहरूलाई थाहा छ त, सम्पूर्ण पश्चिम बङ्गालमा कटमनी चल्दैछ। आज एक एकवटा चिजलाई लिएर कटमनी, नेताको घरमा मन्त्रीको घरमा पैसा पऱ्यो त्यहाँबाट योजना ल्याऊ। आज त्यही चिज पहाडमा पनि हुँदैछ, किन
होइन, त्यो जुन जम्मा गर्छ जम्मा त उसले लाभार्थीको आफ्नै खातामा जम्मा हुँदैछ नि त।
होइन? त्यो जम्मा गरेको पैसा पनि तपाईँले आज हेर्नुहोस् न, साधारण कुरा छ, हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 2022 सम्ममा भारतवर्षभरि पक्का घर सम्पूर्ण निमुखा जनतालाई दिने भनेर योजना बनाएको छ, प्रधानमन्त्री आवास योजना। यो पैसा त प्रधानमन्त्री आवास योजनाकै आउँदैछ नि त। दिदीले नाम चेन्ज गर्यो केही छैन, तर पैसा कहाँबाट आउँदैछ भन्दा केन्द्र सरकारबाट आउँदैछ। र केन्द्र सरकारकोबाट त यस्तो त कुनै रुल्स नै छैन, तपाईँले पहिला पैसा डिपोजिट गर्नुपर्ने, फेरि तपाईँले पैसा पाउँछ।
पाउँछ
तपाईँ पैसा मेरोमा भएदेखि म किन योजना माग्नु जान्थेँ? म जाने थिइनँ नि त। आज म निमुखा छु, म छैन मेरोमा, र नै त म आज माग्नु आएको हो। आज त हामीले साधारण डेपुटेसन दिएको छौँ, आउने दिनहरूमा हामी व्यापक रूपमा आएर हामी बिडिओ अफिस घेराउ गर्नेछौँ। यो चिजलाई लिएर हामीहरूलाई हाम्रो पाउनुपर्ने जनताको सहुलियत चाहिँ हामीले पाउनुपर्छ। यो कहीँ पनि यस्तो छैन तपाईँले 20,000 डिपोजिट गर त्यहाँबाट 30,000 पाउँछ, त्यो त चेन खेलेको जस्तो भइहाल्यो नि।
25,000।
कालेबुङ नगरपालिका क्षेत्रमा मैलाको समस्या उत्पन्न भएपछि नगरपालिकाको आह्वानमा विभिन्न सङ्घ सङ्गठन, क्लबहरू सहर सफाईमा हात बटाउन अघि आइरहेका छन्। यसै क्रममा बिहिबार कालेबुङको एक नृत्य सङ्गठन हेल्पिङ ह्यान्ड्सका सदस्यहरू पनि अघि आयो। सङ्गठनका सदस्यहरूले नगरपालिकाको सहायतामा यहाँको मोटर स्ट्यान्ड नजिकको मैलाको भाटमा थुपारिएको मैला सफा गर्दै सुक्खा अनि गिलो मैला छुट्याउँदै बोरा बोरामा हालिरहेका छन्।
मैला छुट्याउने क्रममा नगरपालिका चेयरम्यान रवि प्रधान स्वयं ओर्लिएका थिए भने उनका साथमा स्वच्छता परिनिरीक्षक सञ्जय प्रधान, सहायक स्वच्छता परिनिरीक्षक रूपेन्द्र थापा लगायत सफाई कर्मचारीहरू रहेका थिए भने हेल्पिङ ह्यान्ड्सको टोलीमा सङ्गठनका वरिष्ठ एवं कनिष्ठ कार्यकर्ताहरूले हात बटाएका थिए। हेल्पिङ ह्यान्ड्सको पक्षबाट रेक्सुतम छेत्रीले वर्तमानमा उत्पन्न समस्यालाई केन्द्र गरी नगरपालिकालाई मैला प्रबन्धनमा हात बटाउन यसरी आफूहरू पनि अघि आएको बताएकी छिन्।
हामी चाहिँ एक्चुअली यो हेल्पिङ ह्यान्ड ग्रुप चाहिँ हामी देश विदेशमा भएको जो चाहिँ फेसबुक मार्फत जो जो मन मिल्ने साथीहरू छ उनीहरू मिलेर चाहिँ गरिब दुखीको सेवाको हेतुले फर्स्ट सुरु गरेको हो। अनि अहिले चाहिँ हामी यो सफाइ अभियानमा यो आज चाहिँ फर्स्ट टाइम हामी उत्रेका हौँ। अब हामीलाई लाग्छ कि अहिले है रोग कष्टहरू आइरहेको छ, जुन चाहिँ नानीहरूमा बेसी है भाइरल फिभरहरू छ, यस्तो रुगा खोकीहरू जुन चाहिँ यो पानी परिरहेको छ होइन, एकैचोटि घाम लाग्दाखेरि यो कुहिएको छ जुन चाहिँ गन्धहरू, यस्तै नै अब धेरै रोग कष्टहरू नानीहरूले सहनुपर्छ होइन। अब नानीहरू मात्रै होइन, ठुलो मान्छेहरू हामी पनि त बिमारी हुन्छ। यो हामीले पनि यहीँबाट लगेको खानापिना खान्छौँ हामी बस्तीमा बसे तापनि होइन, बजार त अब नकिनी हुँदैन। त्यही भनेर हामीले अब फर्स्ट हामीले स्टार्ट चाहिँ यहाँ बजारबाट गरेका हौँ।
उल्लेखनीय छ, नगरपालिकाद्वारा पटक पटक गरिएको आह्वानलाई अनसुना गर्दै सहरका मानिसहरूले अहिले पनि सुक्खा र गिलो दुवै खालका मैलाहरू सालाखाला रूपमा एकैसाथ फ्याँक्ने गरेको मोटर स्ट्यान्ड छेउ फ्याँकिएका मैलाका थाकमा पनि देखिएको छ। कुहुने र नकुहुने मैलाहरू, फुटेका ऐनाहरू, सबै प्रकारका मैलाहरू एकैसाथ हालीमुहाली गरिएर फ्याँकिएको कारण मैला उठाउनु अनि छुट्याउनु अत्यन्तै गाह्रो परिरहेको बताउँदै चेयरम्यान रवि प्रधानले जनसाधारणलाई पुनः एकपल्ट अपिल गर्दै घर घरबाटै मैला छुट्याएर फ्याँकिदिने आह्वान गरेका छन्।
मैलाको निम्ति व्यवस्थित गर्नको निम्ति हामीले सेमिनार गऱ्यौँ, जनचेतनामूलक हामीले र्यालीहरू गऱ्यौँ, गाउँमा मिटिङ गऱ्यौँ, हात जोडेर कतिपल्ट भनिसक्यो, तर पनि हाम्रो मानिसहरू, हाम्रो जति पनि कालिम्पोङमा जति पनि वासीहरू छ उहाँहरूले खालि आफ्नो घरलाई मात्रै सफा राखेर चाहिँ आफ्नो सहर चाहिँ मैला पार्नुमा मात्रै व्यस्त भइरहेको छ। मलाई भान भएको छ, किनभने आज पनि हेर्नुहोस्, आज हाम्रो अस्ति इमोसन क्लबले गर्यो भनेदेखि मानव उत्थान समितिले पनि गरेकै थियो। मानव उत्थान समितिले लगाएको ब्यानरलाई च्यातेर फेरि त्यहाँ मैला फ्याँक्न थाल्यो। यसरी नै आज हेर्नुहुँदैछ तपाईँले हेल्पिङ ह्यान्ड भन्ने जुन चाहिँ एउटा एनजिओ छ, उहाँहरू सजग भएर हामी सर हामी केही काम गर्छौँ, कालिम्पोङको सफाइमा हामी पनि हात बढाउँछौँ भन्दाखेरि उहाँहरूले आज मिटिङ कल गरेर आज हामीले यहाँनिर यसो गरिरहेको छौँ। आज यो के गरेको भन्दाखेरि एउटा सेग्रिगेसन, जो कुरा चाहिँ हामीले भनेको भनेको छु, अहमदाबाद गुजरातबाट पनि मान्छे आयो, अस्ति सेमिनार पनि भयो, उहाँहरूले पनि त्यत्रो भनिरहेको छ। हाम्रो कालिम्पोङबाट अस्ति भर्खरै पनि 3 टन मैला लिएर पनि जानुभएको छ। हामीलाई 7 टन मैला एक दिनमा दिनुहोस् या 2 दिनमा दिनुहोस्, महिना दिन हप्ता दिन दिनुहोस् भन्ने कुरा उहाँहरूले भनेको भनेकै छ। र हामीले पनि यो कुरालाई लिएर चाहिँ गार्बेज जुन चाहिँ छ मैला रोड साइडमा जस्तो देख्दैछ, नाक थुनेर मात्रै हिँड्छ, तर नाक थुनेर हिँड्नु अगाडि हामीले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ सोचेको छैन मान्छेले। र हामीले चिच्याउँदा कराउँदा अपिल गर्दा पनि भएको छैन। आज त्यसकै फलस्वरूप देख्नुहुन्छ जहीँ तहीँ जग्गा जग्गामा मैलाको ढेर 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 देखिरहेको छ। र यसरी एनजिओजहरू सक्रिय भएर आएर यसरी गर्दैछ। आज घरमा जुन प्रकारले हामीले भनेको छ सेग्रिगेसन स्पटबाटै सेग्रिगेसन गरिदिनुहोस्, हामी सिटी फुकेर गाउँमा तपाईँको घरको अगाडि आउँछ दैलो अगाडि, त्यहाँनिर मैला सङ्ग्रह गर्छु, सुक्खा मैला लान्छु, अनि गिलो मैला मात्रै भ्याटमा राखिदिनुहोस्, त्यो पनि हामी उठाउनुमा हामीलाई सजिलो हुन्छ। किनभने सेग्रिगेटेड सुक्खा मैला जुन चाहिँ हामीले अहमदाबाद लाने गर्ने सोचेको छौँ, त्यो हामीलाई दिनको मैला हेऱ्यौँ भने पनि हामीले 80 to 70% मैला चाहिँ सुक्खा मैलाहरू हामीले भेट्छौँ। र त्यसलाई हामीले हटायो भनेदेखि कालिम्पोङमा मैला एकदमै कम्ती हुन्छ, जसलाई चाहिँ हामीले आउटसोर्समा जहाँ लिएर जाँदैछौँ, फ्युचरमा मिसिन लाउनु पनि हामीले सोचिराखिरहेको छौँ। त्यसको लागि पनि हामीले लगातार प्रयास गरिरहेको छौँ। त्यसमा हामी हुबहु हामी त्यसमा सक्सेस भएर जाने पनि हामीले सोचिरहेको छौँ। तर जबसम्म सेग्रिगेसन हुँदैन तबसम्म यो हुने कुनै प्रकारको छाँट पनि देखिँदैन। आज हेर्नुहोस्, सेग्रिगेसन गरेको र हाम्रो अपिललाई सुनेको भएदेखि यी यति मैलाबाट निकाल्दाखेरि हेर्नुहोस् यिनीहरू देखिरहनु भएको छ। डङ्गुर अहिले भर्खर हामीलाई 5-10 मिनट मात्रै भयो होला, यतिमा सेग्रिगेटेड वेस्ट हामीले कति निकालिसक्यौँ। र त्यसले गर्दाखेरि मेरो फेरि पनि यहाँबाट हात जोडेर अपिल गर्छु, सम्पूर्ण कालिम्पोङ नगरवासीले चाहिँ नगरपालिकालाई पनि सहायता गरिदिनुहोस्। हाम्रो कालिम्पोङलाई हरियाली र सुन्दर बनाउनुमा तपाईँहरू सम्पूर्णको पनि सहायता चाहिन्छ। नगरपालिका एक्लैले चाहिँ एउटा एडमिनिस्ट्रेसनले यो सम्भव छैन र तपाईँहरूलाई घरिघरि पनि हामी नगरपालिका बोर्डको तर्फबाट भनेको छौँ, सेग्रिगेट गरेर ड्राई वेस्ट चाहिँ कृपया स्पटबाट दिनुहोस्, जहाँ हाम्रो गाडीहरू हप्तामा तपाईँको घरमा गाउँमा सिटी फुकेर आउँछ, त्यति बेला तपाईँहरूले सम्पूर्णले सुक्खा मैला दिनुभयो भनेदेखि कालिम्पोङको यो सुन्दरीकरणमा धेरै टेवा पुग्छ।
यसै वर्ष हुन गइरहेको 65औं राज्य स्तरीय स्कुल खेलकुद प्रतियोगितालाई केन्द्र गरी दोस्रो 2 दिवसीय कालेबुङ जिल्ला स्कुल ताइक्वान्डो च्याम्पियनसिप बिहिबारदेखि पेदोङ सेन्ट जर्ज स्कुलको सिबोमा हलमा आरम्भ भयो। दुई दिवसीय यस ताइक्वान्डो प्रतियोगिताका विजेता खेलाडीहरूलाई आगामी दिनमा हुने 65औं राज्य स्तरीय खेलमा भाग लिने अवसर प्राप्त हुनेछ।
This event, and in the name of God the Father, God the Son, and God the Holy Spirit, I declare today's competition open.
Under 14 players and under 17 players will get ready once we make a blowout, and after the president arrives, we'll again gather, we'll have a small opening and then we'll resume our matches, okay?
District school sports एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको प्रतियोगिताको पहिलो दिन आज पुरुष वर्ग अन्तर्गत अन्डर 14, अन्डर 17 अनि अन्डर 19 उमेर वर्गको प्रतिस्पर्धा भयो भने प्रतियोगितामा 18वटा स्कुलका जम्मा 108 जना पुरुष विद्यार्थी प्रतियोगीहरूले भाग लिएका थिए। लगभग 80 जना महिला खेलाडीहरूले भाग लिएको प्रतियोगिता भोलि सम्पन्न हुनेछ। उल्लेखनीय छ, यस दुई दिवसीय प्रतियोगितालाई गोर्खा हिल ताइक्वान्डो एसोसिएसनले तकनिकी सहयोग पुर्याइरहेको छ। प्रथम दिनको प्रतियोगिता कार्यक्रममा कालेबुङ एसयुएमआई स्कुलका प्रभारी प्राचार्य तथा डिस्ट्रिक्ट स्कुल स्पोर्ट्स एसोसिएसनका अध्यक्ष डाक्टर जगत सहारा राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा माध्यमिक स्कुल शिक्षक सङ्गठनका अध्यक्ष सिबी राई, कोषाध्यक्ष रबिन बागदास तथा अन्यहरूको उपस्थिति रहेको थियो। स्मरण रहोस्, आगामी सेप्टेम्बर महिनामा हुने राज्य स्तरीय स्कुल खेलकुद प्रतियोगितालाई केन्द्र गरी अहिले राज्यका विभिन्न स्थानहरूमा विभिन्न खेलकुदलाई लिएर प्रतियोगिता सञ्चालन भइरहेको छ। तीमध्ये ताइक्वान्डो खेल प्रतियोगिताको आयोजना गर्ने अभिभारा कालेबुङ जिल्ला स्कुल खेलकुद सङ्गठनलाई प्राप्त भएको छ। यसलाई लिएर सङ्गठनले अहिले जोरदार तयारी गरिरहेको छ भने सोही तयारी अन्तर्गत नै पेदुङमा उक्त दुई दिवसीय ताइक्वान्डो प्रतियोगिता आयोजित गरिएको हो। प्रतियोगिताबारे सेन्ट जर्ज स्कुलका शिक्षक तथा तकनिकी सहयोगी गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका अध्यक्ष प्रवीण चन्द्र प्रधानले विस्तारित जानकारी दिएका छन्।
यस दोस्रो कालिम्पोङ डिस्ट्रिक्ट स्कुल ताइक्वान्डो च्याम्पियनसिपमा हाम्रो यहाँ 17देखि 18वटा स्कुलले भाग लिएका छन् र यसमा अब प्राय माध्यमिक स्कुल अनि इभन आइसिएससी स्कुल, सिबिएससी स्कुल अनि कतिवटा प्राइभेट स्कुलले पनि यसमा भाग लिन मौका पाएका छन् र सबै नानीहरूलाई हामीले मौका दिएका छौँ। र यसमा मुख्यतः स्कुलहरू जस्तै एसयुएमआई भयो, Saint George, Saint Philomena school, Central School for Tibetans, Jubilee High School, Kumudini Homes, Seven Days School, Gandhi Ashram School, Rockbell Academy, Seven Days, Saint George Girls Higher Secondary School, Grace School, Adga High School, Paramount School जस्तो स्कुलहरूले चाहिँ र साथै साथै जुद्धवीर हाई स्कुल गोरुबथानबाट पनि यहाँका नानीहरूले भाग लिइरहेका छन्। र यस प्रतियोगितामा जुन नानीहरूले जित्नेछन् र सफलता पाउनेछन् त्यो नानीहरूले आउँदो जुन 65मा राज्य स्कुल प्रतियोगिता हुन्छ त्यसमा ताइक्वान्डो मात्रै होइन, हरेक खेल जस्तै अब फुटबलमा सुब्रतो कप हुन्छ, जस्तै सुब्रतोको इक्विभेलेन्ट गेम चाहिँ हाम्रो ताइक्वान्डोमा पनि हुन्छ। र 65मा स्कुल राज्य प्रतियोगितामा चाहिँ हाम्रो यो नानीहरूले चाहिँ स्टेट च्याम्पियनसिपमा, स्टेट स्कुल च्याम्पियनसिपमा भाग लिनेछन्। र विशेष मुख्यतः यो स्टेट च्याम्पियनसिप चाहिँ जुन बोइजको डिभिजन छ, अन्डर 14, अन्डर 17 अनि अन्डर 19को डिभिजन, र यसमा मतलब विशेष पुरुष वर्गको प्रतियोगिता चाहिँ कालिम्पोङमा हुने भएको छ सेप्टेम्बर महिनामा।
हजुर।
अनि महिला वर्गको प्रतियोगिता चाहिँ हुगली जिल्लाको पाण्डुवा भन्ने ठाउँमा हुने भएको छ र त्यसमा जति पनि महिला प्रतियोगिताहरूले जित्नेछन् उनीहरू पाण्डुवामा गएर भाग लिनेछन्। विशेष आजको मुख्य अतिथिमा र हाम्रा जुन स्कुलका प्रिन्सिपल हुनुहुन्छ, जुन सेन्ट जर्ज स्कुलमा यस प्रतियोगिता भइरहेको छ र यहाँको मुख्य अतिथि सायद उहाँलाई हामीले तोकेका थियौँ, तर उहाँको अलिकति समयको पाबन्दी भएकोले उहाँले समय दिनु सक्नु भएन र भोलि उहाँले समय दिनुहुनेछ। र यसमा आज विशेष हाम्रा जुन डिस्ट्रिक्ट स्कुल स्पोर्ट्स एसोसिएसनका सभापति जुन डाक्टर जगत एस राई, जो कालिम्पोङ कलेजका कालिम्पोङ एसयुएमआईका प्रधान आचार्य पनि हुनुहुन्छ र उहाँ हुनुहुन्थ्यो। र साथै हामी माझमा माध्यमिक शिक्षक सङ्गठनका प्रेसिडेन्ट श्री सिबी राई अनि साथै रबिन बागदास जो चाहिँ अब ट्रेजरर हुनुहुन्छ र उहाँ हामी समक्ष हुनुहुन्छ।
विशेष गरेर नानीहरूको कतिजनाको नम्बरमा आएको छ सर?
हजुर, नानीहरूमा हाम्रो अहिले एक्ज्याक्ट क्यालकुलेसनमा चाहिँ आज जुन पुरुष प्रतियोगितामा विशेष मतलब बोइज डिभिजनमा चाहिँ जम्मा 90 जना खेलाडीहरू थिए, तर फेरि एउटा स्कुल थपिएन कारणले गर्दाखेरि त्यो स्कुलबाट 18 जना नानीहरू थपिन कारणले अहिले हाम्रो नम्बर चाहिँ 108 पुगेको छ, मतलब बोइज डिभिजनमा।
Boys division, girls।
अनि गर्ल्स डिभिजनमा हाम्रो 70देखि 80 जना खेलाडीहरू हुनेछन्।
यो 2 दिने हो कि कति दिने हो कार्यक्रम?
दुई दिने प्रतियोगिता आज पुरुष वर्गको हामी कम्प्लिट गर्छौँ अनि भोलि महिला वर्गको प्रतियोगितालाई हामी कम्प्लिट गर्छौँ।
मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा मंगलबार समितिको मुख्यालय धर्मबोध आश्रममा महर्षि वेद व्यासको जन्मोत्सव तथा गुरु पूर्णिमा कार्यक्रम भक्तिभावका साथ पालन गरियो।
मानव उत्थान सेवा समिति कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाइजीका प्रमुखतामा पालन गरेको कार्यक्रमको थालनी सहयोगी पूर्णिमा बाइजी, समिति सचिव दुर्गा छेत्री आदिले दीप प्रज्वलन गरेपछि गरिएको थियो भने गणेश खतिवड़ाद्वारा सञ्चालित कार्यक्रममा सत्सङ्गको क्रममा समितिका सुदर्शन छेत्री, दुर्गा छेत्री लगायत बाइजीहरूले गुरु पूर्णिमाको महत्त्व र महात्म्यबारे प्रकाश पारेका थिए। अवसरमा बालसभाका नानीहरू साथै समितिका सांस्कृतिक विभागद्वारा भजन कीर्तन कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे गणेश खतिवड़ाले अधिक जानकारी दिएका छन्।
आज गुरु पूर्णिमा, वेद व्यासको जन्म भएको दिन र सारा विश्वमा यसलाई गुरु पूर्णिमाको रूपमा मानिन्छ। यसरी नै हामी पनि मानव उत्थान सेवा समिति धर्मबोध आश्रम कालिम्पोङ 10 माइलको तत्त्वधानमा यहाँ तहसिल स्तरीय एउटा धुमधाम कार्यक्रम हामीले आयोजना गऱ्यौँ। यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि गुरु अनि शिष्य, गुरु र शिष्यको जुन चाहिँ एउटा मिलनको दिन, गुरु र शिष्यको भेटघाट हुने दिन, अनि वर्षमा एकपल्ट अथवा डेली नसके पनि महिनामा एकपल्ट नभए पनि 3 महिनामा एकपल्ट नभए पनि 6 महिनामा एकपल्ट नभए पनि वर्षमा एकपल्ट गुरु महाराजजीसँग, गुरुजीसँग भेट गर्ने एउटा चेलाको सङ्गम हुने दिन भएको कारणले गर्दा यस दिनलाई एकदमै महत्त्वपूर्ण रूपमा मानिन्छ। वेदव्यास यस्ता व्यक्तित्व, यस्ता महाज्ञानी व्यक्ति जसले चाहिँ 4 वेद 18 पुराणलाई बनाउनु भयो। 18 पुराण लेख्ने व्यक्ति, महाज्ञानी व्यक्ति, उहाँको जन्मदिन आज भएको ऋषि पराशरको पुत्र वेदव्यास यस्तो मुहूर्त थियो जुन मुहूर्तमा चाहिँ त्यही मुहूर्तमा जन्मिने मान्छेले मात्र 4 वेद 18 पुराणलाई माने क्रिएट गर्न सक्छ, बनाउन सक्छ भन्ने कुरा वेदव्यासजीलाई थाहा थियो र त्यसै सङ्गममा उहाँको जन्म भयो। र सबैले आत्मज्ञान लिएर आफू शान्ति, हामीले विश्व शान्तिको कुरा गर्छौँ तर खुद शान्ति छैन भने विश्वलाई कसरी शान्ति गराउन सक्छौँ हामीले? त्यस कारणले गर्दा पहिला आत्मज्ञान लिएर आफूलाई शान्ति कायम गर्नुहोस् अनि विश्वलाई पनि शान्ति, विश्व शान्तिको विषयमा हामीले सोच्छौँ र सद्गुरुदेव सतपालजी महाराजलाई हामी नमन गर्दै हामी सबैलाई आत्मज्ञान लिने हामी आह्वान।
सम्पूर्ण देशका साथ सिलगढीमा पनि लभ जिहाद मामिलालाई लिएर बुधबार भारतीय जनता पार्टीको तर्फबाट महकुमा शासकलाई एउटा ज्ञापन दिने तयारी गरिएको घटना अनि त्यसपछि 14 जना बीजेपी कार्यकर्ताहरूको पक्राउलाई लिएर सिलगढीको राजनीतिक तापक्रम अचानक बढेर गएको छ।
बुधबार सिलगढी बाघाजतिन पार्कबाट बीजेपीद्वारा एउटा र्याली निकालिने तयारी गरिएको थियो, तर पुलिसको तर्फबाट अनुमति प्रदान गरिएन। तरै पनि बीजेपी कार्यकर्ताहरूले जबरजस्ती र्याली निकाल्ने प्रयास गर्दा पुलिसले कारवाही गर्दै 14 जना बीजेपी कार्यकर्ताहरूलाई पक्राउ गरेको छ। यति भएपछि एकाएक सिलगढीको राजनैतिक तापक्रम बढेर गयो। विशेष गरी भाजपा अनि विश्व हिन्दू परिषदका कार्यकर्ताहरूले सिलगढी थाना परिसरमा जोरदार विरोध प्रदर्शन गरे। उनीहरूले लभ जिहाद विरुद्ध नाराबाजी गर्दै आफ्ना पक्राउ परेका कार्यकर्ताहरूको रिहाईको माग गरिरहेका थिए। बिहिबार यसै घटनालाई लिएर बीजेपी सिलगढी जिल्ला अध्यक्ष अभिजित राय चौधरीको अगुवाईमा एउटा र्याली निकालियो, जो भेनस मोडदेखि नगर निगमसम्म पुगेर मेयरलाई एउटा ज्ञापन पत्र टक्र्याएको छ।
না দেখুন, আমাদের কার্যকর্তারা পরবর্তীকালে যখন থানায় অনেক অ্যারেস্ট হয়, লাঠিচার্জ হয়, তারপরে ওখানে যাওয়ার পরে তাদেরকে গ্রেপ্তার করা হয়েছে। পুলিশ মিথ্যা মামলা দিয়ে আমাদের কার্যকর্তাদের আটকে রাখার চেষ্টা করছে। গণতান্ত্রিক দেশে সবার গণতান্ত্রিক আন্দোলন করার অধিকার আছে। না কোনো ভ্যান্ডালিজম কোথাও হয়েছে, না পুলিশের কারুর সাথে কোনো ভায়োলেন্ট অ্যাক্টিভিটি হয়েছে, কিন্তু তারপরেও যদি নন বেলেবল সেকশন দিয়ে পুলিশ কাউকে গ্রেপ্তার করে, তার মানে বুঝতে হবে পুলিশ কিছু একটা ধামাচাপা দেওয়ার চেষ্টা করছে এবং গণতান্ত্রিক পদ্ধতিতে মানুষ নিজের কথা বলার যে স্বাধীনতা আছে সেটা আটকানোর চেষ্টা করছে। আমরা লিগালি ব্যাপারটাকে লড়ছি, আমাদের লয়াররা সবাই এখানে আছেন, তারা বিষয়টাকে দেখছে।
पेदोङ भेगको एक सक्रिय सामाजिक सङ्गठन खामदोङ समाज कल्याण सङ्घले स्वच्छ भारत अभियान अन्तर्गत बितेको 4 जुनदेखि चलाएको सफाई अभियानलाई जारी राख्दै बिहिबार पेदोङ प्राथमिक स्वास्थ्य केन्द्र परिसर लगायत केन्द्रका यावत ठाउँहरूको व्यापक सरसफाई गरेको छ। समाजका 100 भन्दा बढी सदस्यहरूले यस दिन अस्पताल परिसरमा रहेका मैला कुचेलाहरू सफा गर्दै कतिपय सरसफाइसित सम्बन्धित मर्मती आदि पनि गरेको छ भने अस्पतालका प्रत्येक प्रकोष्ठहरूको पनि सफा गरेर अन्त्यमा कीटनाशक ब्लिचिङहरू छरेर चिरिच्याट्ट पारेका छन्। सफाई कार्यक्रमबारे समाजका सभापति डाक्टर लाछिरिङ भुटियाले विस्तृत जानकारी दिएका छन्।
आज खामदोङ समाज कल्याण सङ्घको तत्त्वावधानमा हामी 4 जुनदेखि हामीले यो समर इन्टर्नसिप स्वच्छ भारत अभियान अन्तर्गत विभिन्न स्थानहरूमा जति पनि सरकारी कार्यालयहरू छन्, स्कुल, सबै कार्यहरूमा गर्दै गर्दै आएर जब हामी यो पेदोङ प्राथमिक स्वास्थ्य केन्द्रमा हामी अस्ति आयौँ र त्यस समयमा यहाँ बिमारीहरूलाई अहिले यो बर्खायाममा विशेष गरी मच्छरले गर्दाखेरि बिमारीहरूलाई धेरै तकलिफ भएको मैले देखेँ र त्यस कारणले यो कुरोलाई मैले आफ्नो समाजमा हाम्रो खामदोङ समाज कल्याण सङ्घको सभामा राखेर र यो हामी सबैको निम्ति स्थापित भएको यो प्राथमिक स्वास्थ्य केन्द्र हो।
हजुर।
यहाँ कुना कुनाबाट विभिन्न बिमारीहरू आएर यहाँ निको भएर जान्छन्। यस्तो एउटा स्थानलाई हामी सबै गाउँ समाज भएर स्वच्छ अनि स्वास्थ्य राख्यौँ भनेदेखि हाम्रो जनसाधारणको स्वास्थ्यमाथि पनि अति उत्तम भएर जानेछ भन्ने उद्देश्य लिएर आज हामी खामदोङ समाज कल्याण सङ्घले पेदोङ स्वास्थ्य केन्द्रको परिसर एवं जति पनि जहाँ जहाँ भन्छन् उहाँहरूले त्यो सबै स्थानमा हामी सफा गरेर अनि यसलाई फिनाइल अनि ब्लिचिङ पाउडरहरू लगाएर पूर्णतया रूपमा सफा गरेर जाने हामीले अठोट गरेका छौँ। र आज खामदोङ समाज कल्याण सङ्घको जम्मा यहाँ 62 मेम्बर्सहरू उपस्थित भएका छन् र अझै पनि मेम्बर्सहरू कतिजना आउँदैछन्। हाम्रो टोटल तपाईँको 131 जना मेम्बरहरू हुन् र उहाँहरू सबैजनाको आज यहाँ उपस्थिति रहनेछ।
विशेष गरी हस्पिटलबाट तपाईँलाई के सहयोग भयो?
र हस्पिटललाई मैले अस्ति आएर यहाँको बिएमओएचसँग सम्पर्क गरेँ, यहाँको स्टाफहरूसँग सम्पर्क गरेँ र उहाँहरूले यसमा एकदमै हामीलाई यो कार्य गर्नुमा हामी पूर्णतया रूपमा सहयोग गर्छौँ भनेर उहाँहरूले भन्यो र उहाँको तर्फबाट आज हामीलाई यो मैला फ्याँक्ने कतिपय ब्याग्सहरू अनि ब्लिचिङ पाउडर, फिनाइल, साथसाथै ग्लोभ्सहरू र अन्य सामग्रीहरू जति पनि हामीलाई यहाँ चाहिन्छ त्यो सामग्रीहरू दिएका छन्। त्यसबाहेक पनि हाम्रा खट्ने सदस्यवर्गको निम्ति लाइट रिफ्रेसमेन्टको व्यवस्था पनि यहाँ हस्पिटलको तर्फबाट गर्नुभएको छ र यसको निम्ति म खामदोङ समाज कल्याण सङ्घको सचिवको हैसियतमा हस्पिटलका बिएमओएच अनि सम्पूर्ण स्टाफहरूप्रति आभार प्रकट गर्दछु।
दार्जिलिङ नगरपालिकामा अविश्वासको प्रस्ताव दिएर बीजेपीमा सामेल हुने 16 जना पार्षदहरूमध्ये एकजना गणेश सार्की केही दिन अघि पुनः विनय तामाङ खेमाको मोर्चामा सामेल भएका थिए भने आज फेरि एकजना 9 नम्बर वार्डका पार्षद अनुप हाङ सुब्बा मोर्चामा सामेल भएका छन्। सामेल भएका पार्षदलाई मोर्चा नेता आलोक कान्तमणि थुलुङले मिडिया सामु ल्याएका थिए।
एकदम हामी welcome गर्छौँ है। हामी अब यो पार्टीदेखि पार्टीको मात्र कुरा होइन, हामी एकदमै असल मित्र पनि हौँ हामी है। र सँगैमा अब के हुन्छ भने कोही बेला भुल बुझाबुझ हुन्छ। अब अस्तिको समयमा के भएको थियो भन्दाखेरि जुन प्रकारको आफ्टर इलेक्सनमा जुन प्रकारको एउटा माहौल बनिएको थियो त्यो पनि न कतिजनालाई त्यो फिल पनि भएको थियो कि अब साँच्चै नै बीजेपीले गोर्खाल्यान्ड ल्याइदिइहाल्छ कि भन्ने। तर हामीलाई त कतिलाई त हामीलाई थाहा थियो यो कतिवटा स्टन्ट मात्रै हुँदैछ, मान्छेलाई लट्टाएर भोट जुन प्रकारले भोट हाल्ने लगाएर मान्छेलाई लट्टाउने काम मात्रै हुँदैछ, ढिलो छिटो रियलाइज गर्छ भनेर हामी त थियौँ। तर कतिजना साथीभाइहरू अलिकति त्यति बेला ला अब स्टेट दिन्छ भनेदेखिलाई त हामी त त्यो जुन जातिको एउटा मुद्दा छ त्यसलाई त सपोर्ट गर्नैपर्छ भन्ने प्रकारको भएर पनि हो।
नगरेको फर्स्टमा गोजमुमोमा थिएँ है, बीजेपी चाहिँ झुकेर गइपठाएँ, तर म गोजमुमो नै अब फर्स्ट हो लास्ट अब, अनि यो पार्टी चाहिँ मेरो लास्टै हुन्छ, म अरू कुनै पार्टीमा म इन्ट्रेस्ट पनि छुइनँ, हुँदिनँ पनि सायद।
हजुर हजुर, अच्छा, हो।
त्यसले गर्दा अब अलिकति अब उहाँले अरू
बिजेपीमा कसरी झुकिनु भयो?
झुकिनु भन्दाखेरि पनि तपाईँले देख्नुभयो, एमपी इलेक्सन देख्नुभयो, एमएलए इलेक्सन देख्नुभयो, हाम्रो मान्छेले हामीले भरोसा गरेको पार्टी हो नि त बीजेपी त।
हजुर, अच्छा, हजुर हजुर हजुर
अब हामी चाहिँ नेसनल राइटको लागि नेसनल नेसन को फ्युचर ब्राइट हुन्छ भनेर नरेन्द्र मोदीले हामी जुन चाहिँ सोचेको थियो होइन, दार्जिलिङ पनि सायद त्यस्तो हुन्छ होला भनेर हामीहरू पनि गरेको नि त।
हजुर
भोटको रिजल्ट हेर्नुहोस्, जस्तै मेरो वार्डमा एकदमै भयङ्कर भोट भएको छ, म त जनप्रतिनिधि होइन, म पनि जनताले त्यही चाहेको छ भनेर बीजेपी गरेँ।
हजुर,
तर म दिल्ली गएर रियलाइज गर्दाखेरि चाहिँ हेर्नुहोस्, बीजेपी चाहिँ कस्तो पार्टी रहेछ भने चाहिँ नि दार्जिलिङको लागि उनीहरूलाई केही वास्तै छैन सर।
अच्छा
दार्जिलिङको लागि चाहिँ वास्ता इन the sense दार्जिलिङको डेभलपमेन्टहरू गरिहाल्छ के छ, तर जुन चाहिँ हाम्रो एउटा छ नि the one main agenda छ नि गोर्खाल्यान्ड, गोर्खाल्यान्डप्रति चाहिँ मलाई एकदमै उहाँहरू त्यति साह्रो सिरियस नभएको जस्तो लाग्यो।
अच्छा
अन्त प्लस स्टेटको बीजेपीको अब उयो प्रेसिडेन्ट हेर्नुहोस् दिलीप घोषहरूको यति साह्रो इरेस्पोन्सिबल, इरास्टिक, त्यो एब्सर्ड कमेन्टहरू सुन्नु पाउँदाखेरि एकपल्ट होइन, दुईपल्ट होइन, तिन तिनपल्ट, चार चारपल्ट यस्तो कमेन्टहरू दिँदाखेरि चाहिँ एकदम मनै भाँचेर आएको बीजेपीबाट चाहिँ एकदम।
अच्छा।